सडक यातायात होस वा हवाई सेवा, विशिष्ट व्यक्तिको सवारीका कारण सर्वसाधारणले बेहोर्नुपर्ने हैरानी र सास्तीको विषय नयाँ होइन। त्यस्ता व्यक्तिहरू सडकमार्फत कतै जाँदा वा आउँदा घण्टौसम्म सवारी आवागमन ठप्प पारिन्छ भने हवाई सेवा मार्फत आउँदा जाँदा आकाशमै विमान होल्ड गरिएका प्रशस्तै उदाहरणहरू छन्। पटक पटकको त्यस्तै हैरानीले हुन सक्छ केही समय पहिले राष्ट्रपतिको भ्रमणका क्रममा यातायात रोकेको भन्दै यात्रुहरूले हर्न बजाएर विरोध गरेका थिए भने प्रधानमन्त्रीको हवाईका क्रममा हवाई जाम हुँदा सामाजिक सञ्जालमा चौतर्फी विरोध भएको थियो। त्यस्तै प्रकृतिको एउटा घटना शनिबार संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईले बुद्ध एयरको विमान पर्खाएको भन्दै यात्रुहरूले विरोध गरेको विषय यतिबेला चर्चित छ। नेपालगञ्जबाट काठमाडौँ आउन लागेको विमान रोकेर यात्रुलाई दुःख दिएको भन्दै यात्रुले विमानभित्रै नाराबाजी गर्दा मौन बसेका मन्त्री भट्टराईले सामाजिक सञ्जाल मार्फत यात्रुलाई पर्न गएको असुविधाप्रति क्षमा याचना गरेका छन्। मन्त्रीले आफ्ना कारण 15 मिनेट विमान उड्न ढिला भएको भने पनि यात्रुहरूले भने एक घण्टा ढिला भएको दावी गरेका छन्। असन्तुष्ट यात्रुले नेतृत्व गर्दै विमानमा नाराबाजी गर्ने यात्रु ज्ञानेन्द्र शाहीले मन्त्री भट्टराईको भनाइको खण्डन गर्दै आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकार र आयोजकबीच हात हालालकै अवस्था सिर्जना भयो। पत्रकार सम्मेलन नै बिथोलिएपछि हामी बुद्ध एयरको कार्यालय जावलाखेल पुग्यौँ। घटनाबारे जिज्ञासा राख्दा बुद्ध एयरका मार्केटिङ प्रमुख रूपेश जोशी पनि आक्रामक शैलीमै प्रस्तुत भए।
भएको के तपाईँले मन्त्रीले बकाइले भनेर लेखिदिइसकेपछि चाहिँ तपाईँलाई के चाहियो?
होइन सरहरूले प्राप्त जानकारी दिनु।
मन्त्रीले भने तपाईँ भन्नु न, मन्त्रीले बकाइले लेखेको छ, बकाइले उसले लेखेको जे हो त्यही नै होला। त्यसमा 5-10 मिनट हेर्नु न, तपाईँले हेर्नु पाएन भने मन्त्रीले त्यो क्षमा प्रार्थी गरिसकेको छ त, सुरु भयो भने क्षमा प्रार्थी गरिसकेको मन्त्रीको फेसबुकमा आइरहेको छ।
मन्त्रीले मैले हेर्नै पाएको छैन सर। मन्त्रीले केमा लेखाएको छ त्यो सर? हजुरले केमा हेरेको छ मन्त्रीले?
मन्त्री
सर होइन, यस्तो हामीले चाहिँ खोजेको कि मन्त्रीले के अरे 15-20 मिनट भन्नुभयो, उनीहरूले एक घन्टा भने, त्यही भएर हामी खासमा के हो भनेर मात्रै बुझ्न आयो त्यस।
तपाईँ यो मान्नु कि मन्त्रीले भने पनि 5-10 मिनट तलमाथि छ, उनीहरूले भने पनि हो कि
ए।
सर
मन्त्रीले भने पनि अलिकति तलमाथि छ, त्यसपछि उसले भने पनि तपाईँको तलमाथि छ।
हेलो, नमस्ते सर,
उयो हेर्नु, यहाँ तपाईँले टाइम हेर्नु।
म एकैछिन बुद्ध एयरलाइन्स आएको छु, म एकछिन फोन गरौँ सर।
सामाजिक सञ्जालमा चर्चित भएको यो विषयबारे टिप्पणीकर्ताले फरक फरक विचार राखेका छन्। मन्त्री भट्टराई स्वयंले क्षमा याचना गरेपछि यो विषयलाई अनावश्यक उचाल्न नहुने एक पक्षको तर्क छ भने कतिपयले नीति नियम बनाउनेले नै उल्लङ्घन गरेपछि कानुनी राज्य स्थापनामा प्रश्न गरेका छन्। क्यामेरा पर्सन सुरेन्द्र मास्केका साथमा सुभाष निरौला, काठमाडौँ।